हामी ढेँडो खान लाग्छौँ। अब पानी तात्दैछ यता। यहाँ चाहिँ गहुँको मकै कोदोको पिठो मिक्स गरेको छ। माथिबाट चाहिँ गहुँको, अनि त्यहाँ मुनि कोदो, अनि त्यहाँभन्दा मुनिबाट चाहिँ मकैको पिठो छ। पानी उम्लिन लाग्यो, अब पानी भकभक उम्लिन्छ अनि ल पिठो हाल्ने हो। पानी उम्लियो साथीहरू, अब म पिठो हाल्छु, ढेँडो हाल्छु। अब चाहिँ पानी हाल्नु, पिठो हाल्दा हुन्छ, पानी चाहिँ मजाले उम्लिँदैछ। ल
ल
आज चाहिँ एकैचोटि हाल्दै पिठो।
गिर्खा गिर्खा अस्ति नै इति इति हाल्यो भरे गिर्खा गिर्खा भएको। एकपट्टि मकैको, एकपट्टि कोदोको, एकपट्टि गहुँको भए
घन्टा छिट्टै मिक्स हुन्छ। अब यो सिस्नो किनेर ल्याउँला, कति महँगो भनेको 100 रुपियाँ यति त। यो पानी धेरै, पिठो धेरै भएछ नि त। ल ए साह्रो
हो र। अनि त अड्काउनु पर्छ नि त। जक्को पानी हाल्नु जक्को।
जक्को जक्को पानी हाल्नु पर्ला जस्तो। ढेँडो खाना त मिठो हो, ओढाल्नै गाह्रो पलाउने,
मलाई सागसँग मनपर्छ,
हातै दुख्छ, हातै दुख्छ ढेँडो।
सागसँग अन्त गाभासँग मनपर्छ।
चिम्टाले यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ कि, यस्तो ऐँचाइदियो अनि यहाँबाट सर्दैन भनेर गरेको। बिचको ढेँडो खाने ढेँडो
मलाई आलु चाहिँ बाबुलाई राखिदिनु पऱ्यो, भरेलाई खायो भने फेरि खाने मान्छे खै मैले खाँदिनँ, खोके चिसो बेसै चिसो अरे नि त खरे तरुल।
तरुल नै खान्छ होला नि बाबाले, तरुल।
अँ त्यही भएर मैले नखाँदै।
आज तरकारी चाहिँ तरुल आलु मिसाएर बनाएको, अनि दाल पनि छ, अचार पनि छ है
अचार नै दुई थरी अचार छ, छैन आलु सबै हालेको बाबुलाई।
हो।
छैन रस हालिदिन्छु। अचार यता फ्रिजमा
ल साथी हो, हामी पनि आज नि ढेँडो खान लाग्छौँ। आज चाहिँ घिउ खाइनँ मैले, हालिनँ।
ढेँडो कसरी ढेँडो टन्नै हाल्छ।
ल यहीँ साथीहरू, ज्यादा खानुपर्छ ढेँडो।
तरुल
अहिले सागसँग कस्तो मिठो भयो सागसँग। दालसँग भन्दा तरकारीको रससँग मिठो हुने हेर।
मैले दाल छ नि ठिकै हो। तरुल सक्यो।
सबै मिलायो तर अझ त्यो अर्को सेतो सेतो खालको चाहिँ अझ मिठो है, पहेँलो पहेँलो खालको त्यो मजाले पकाउनु मजा।
यो अचार हिजो मिठो थियो, आज त्यो चिसो आइस फ्रिजमा राखेको अलिक मिठो।
चिसो फ्रिजमा राखेर जे कुरो साझो मिठो हुन्छ। के को बुङ्गुरो मासु चाहिँ बासी बासी मिठो हुने।
बङ्गुर हो त मासु जति बास्यो त्यति मिठो।
हामीले अस्ति 2 किलो कति 4 छाक बनायो।
चराथाल चाहिँ अब हामीले खाना छोडिदिउँ साथीहरू। चराथालमा नखानु भन्न थालिसक्यो मान्छेहरूले। अनि त्यसपछि र खानु छोडिदियो। अनि हिजो भरतपुरबाट म हिजो भरतपुर गएको थिएँ, अनि यो प्लेट एउटा भात ल चराथालमा चाहिँ अब हामी भात नखाने होला। त्यसलाई मारेर प्लास्टिकले मोडेर अनि राख्ने।
मैले सक्यो, मैले भात खान्छु तर न
खानु तपाईँले ल्याउनु, म जाउ खानु तपाईँले ल्याउनु।
हिजो कस्तो टेस्टी थियो है अचारै।
यो ताजा छ नि त, भात धेरै भयो, धेरै फाल्न पनि मैला छ
बाबुले मामा खानु है, आलु मिठो
हो। किन
खानु बिहान बिस्कुट खानु कोही बेला खान्थ्यो, आज खानु अरू बेला
मुख मिठो नहोला, चिसो भेट्दिनँ त।
चिसो भयो त्यही तातो पानी खानु हुन्छ।
थपेहाल्ने नि।
अब पिउनु पऱ्यो क्या, एक खेप फाल्नु भयो रस।
यो अचार खान।
ल साथीहरू, हामीले ढेँडो पनि खाइसक्यौँ। गहुँ, मकै अनि कोदोको मिक्स गरेर ढेँडो खायौँ। तरुल आलुको अचारलाई कह बनाएर दाल अचार बनाएर खाइयो, मिठो भयो जाडोमा। हजुरलाई कतिको मनपर्छ ढेँडो? जाडोमा चाहिँ एकदम ठिक लाग्छ, चिसोमा गर्मी छ, गर्मी महिना चाहिँ ठिक हुन्न, अलि लेट चिसोमा चाहिँ एनी टाइम खाँदा पनि केही खास यो शरीरलाई फाइदा गर्छ ढेँडो। चामल खाना त्यो चामलको भातले भन्दा ढेँडोले राम्रो पौष्टिक अलिक दिन्छ।